नमस्कार। आज चाहिँ अब आइएनए क्याप्टेन दलबहादुर थापाको अब रिभाइज एडिसन भन्नु पर्यो, किनभने यसको फर्स्ट एडिसन चाहिँ 2020मै निक्लेको थियो, तर पाठकसम्म हामी पुर्याउन सकेको थिएनौँ, असमर्थ थियौँ त्यति बेला। किन भन्दाखेरि जसले पब्लिस गर्यो गोर्खा शहीद सेवा समिति दिल्लीको एउटा एनजिओ, उहाँहरूले नै इनिसिएटिभ लिनुभएको थियो भनौँ न। मिस्टर एन्ड्रु गुरुङ, प्रेसिडेन्ट गोर्खा शहीद सेवा समितिको, उहाँ दाजुले चाहिँ मलाई अप्रोच गरेर चाहिँ यो माथि लेख्नुपर्छ भन्नुभएको थियो। अनि उहाँले कतिवटा अब डेथ सर्टिफिकेटहरू आइएनए कमिटीबाट इस्यु भएको त्योहरू मलाई हातमा दिएर एउटा रिटर्न उहाँहरूको प्रोजेक्टको लेटर पनि आएको थियो, अब तिमीले काम थाल भन्ने प्रकारको। र पहिला त मलाई सहजै लाग्यो कि यो एउटा बायोग्राफी त हो, लेख्छु होला भने, तर आइएनए क्याप्टेन दलबहादुर थापामाथि चाहिँ सायदै कसैले लेखेको रहेछ, एकदम एक फाटफुटे कता कता एसेजहरू रहेछ। र एउटा अथेन्टिक बनाउनुको लागि चाहिँ म अब हिमाचलसम्म पुग्नु पर्यो, उहाँको गाउँसम्म, उहाँको परिवारहरूलाई भेट्नु पर्यो, उहाँको कन्टेम्पोरेरी को हुनुहुन्थ्यो त्यस ताक उहाँसित आइएनएमा भनेर भेट्न गएँ। श्री बबर सिंह बुढाथोकीज्यूसँग भेट भयो, उहाँले धेरै इन्साइटफुल कुराहरू दिनुभयो। उहाँको पर्सनालिटी कस्तो थियो मैले एटलिस्ट इमेजिन गर्नु सकेँ कि दलबहादुर थापा चाहिँ यस्तो खालके एकदमै मलाई लाग्छ एकदम उहाँको जुन चाहिँ एउटा देश भक्ति थियो है, देशप्रति अब एउटा प्राणको आहुति दिने एउटा जज्बा थियो भनौँ न, त्यो चाहिँ एकदमै कसरी चाहिँ भुलेछौँ हामीले यत्रो वर्ष जस्तो फिल भएको थियो त्यति बेला। र लेख्नै पर्ने रहेछ यो विषयमा भनेर चाहिँ मैले यो कुरा काम थालेँ। र है नेसनल लेभल लिडर्सहरूको, even vice president of India त्यति बेला होइन 2019हरूको कुरा, उहाँहरूको मेसेजेसहरू इन्क्लुड गर्नुपर्छ बहिनी, यसलाई ग्राभिटी दिनुपर्छ, वेटेज दिनुपर्छ भन्नुभएर उहाँले त्योहरू मिलाउनु भयो। रिजवानजी भयो, हाम्रो एन्ड्रु गुरुङ दाजु, अनि कर्नल सरलाई त म बिर्सिन सक्दिनँ है, जो चाहिँ गोर्खा शहीद सेवा समितिको प्याट्रोन, चिफ प्याट्रोन हुनुहुन्छ। उहाँले गोर्खाजहरूलाई धेरै नै माया गर्नुहुन्छ। उहाँहरूले पनि मलाई धेरै एन्करेज गर्नुभयो र यो लेख्न सक्षम भएँ म भनौँ। साथै आइएनए क्याप्टन दलबहादुर थापाको परिवार जो चाहिँ एकदमै सिम्पल हुनुहुन्छ, उहाँहरूकोबाट त्यहाँ चाहिँ अब घरमा त केही पनि छैन, कसैले लेख्छु भनेर सबै लानुभएको अरे एक समय पनि भन्नुभएको थियो मलाई त्यहाँ अरुणा दिदी, उहाँको छोरीले। अनि यस्तो प्रकारले यो यात्रा सुरु भयो र रिसर्च गर्नु नै 3-4 वर्ष लागिहाल्यो। 2020मा फर्स्ट एडिसन निक्ल्यो, सेकेन्ड रिभाइज एडिसन निकाल्नु अब 6 वर्षै मैले एनजिओ अब है गोर्खा शहीद सेवा समितिको एन्ड्रु दाजुलाई पर्खेँ भनौँ न, एउटा अर्गनाइजेसन हो, अनि उहाँहरूले त निकाल्नु अब टाइम लाग्छ। अनि अन्तिममा चाहिँ अब योपालि चाहिँ एउटा सक्सेसफुल भएर गयो। यसमा चाहिँ यहाँ पब्लिसर मेरो पब्लिकेसन हाउस बुकान्टको पनि एउटा रोल छ भनौँ न, किनभने यो सहज खालके किताब छैन नै, सानो भए तापनि यसमा चाहिँ अब धेरैजनाले नै को सपोर्टले चाहिँ आज यो पब्लिकमा पुग्दैछ भनौँ न।
यो जति पनि डकुमेन्टेसन तयार गर्नु होइन, डकुमेन्ट तयार गर्नुमा होइन कतिको गाह्रो थियो? तपाईँ अन्य किताबहरू पनि लेख्नुहुन्छ होइन, ट्रान्सलेट गर्नुहुन्छ, पोइट्री लेख्नुहुन्छ, र योलाई डकुमेन्टेसन गर्दाखेरि तपाईँले कतिको चाहिँ अब टफ थियो?
यो चाहिँ एउटा परालको थाकमा एउटा सियो खोज्नु जतिकै हो काम चाहिँ, किन भन्दाखेरि केही पनि छैन रहेछ। एउटा ठुलो आशा लिएर उहाँको घरमा पुगेँ। घरमा पुग्दा उहाँको छोरीले भन्यो, मेरो बाबालाई माने ह्याङ गर्दाखेरि हुँदाखेरि त म त 5 वर्षको त थिएँ भन्नुभयो, उहाँलाई केही थाहा छैन। अनि उहाँको वाइफ बित्नु भइसकेको थियो 2006मै, चम्पावती देवी। उहाँ हुँदा नै मैले लेख्नु सकेको भए यो अझै यसलाई भल्युम चाहिँ दिनु सक्थेँ जस्तो लाग्छ मलाई, अदरवाइज चाहिँ यो इम्पोसिबलै जस्तो देखियो। र मगन पथिकज्यूको एक दुईवटा एसेजहरूबाट, अनि म ज्योति थापामणि दिदीलाई अब उहाँहरूको टेक्निकलिटिजहरू उहाँबाट आइडियाजहरू लिएँ है, त्यस्तो प्रकारले भयो। हिमाचलमा चाहिँ मैले चाहिँ धेरै नै तर हेल्प पाएँ, किनभने हिमाचलले को त्यहाँ उहाँको जन्म दारी भन्ने गाउँ धरमशालामा भएको हो र दारीमाको मानिसहरूले चाहिँ उहाँलाई पनि एउटा नेसनल हिरो स्टेटस पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको सोच रहेछ। उहाँहरूले त दुर्गा मल्ल सँगसँगै एउटा मूर्ति एउटै जग्गा एउटा पार्कमा बनाउनु भएको रहेछ। एभ्री 3 मे उहाँको नाममा गोल्ड कपहरू खेलाउने गर्ने रहेछ होइन, खेलाउँदो रहेछ त्यहाँ। अनि त्यहाँको मानिसहरूको चाहिँ कोसिस भएकोले होला सायद मैले पनि त्यस्तो प्रकारले कोअपरेसन पाएँ। जस्तै दिग्विजय राणा दाजु जो चाहिँ दलबहादुर थापाको सालीको छोरा आउनुहुन्छ, उहाँले धेरै नै हेल्प गर्नुभएको छ।
अनि यो किताब चाहिँ कतिको इम्पोर्टेन्ट छ, अन्तिम प्रश्न, कतिको इम्पोर्टेन्ट छ? अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब यो जर्नी चाहिँ मेरो सक्यो, अब चाहिँ मैले गर्ने काम गरेँ, अब यो चाहिँ तपाईँहरूको हातमा, एभ्री इन्डियनको हातमा यो, तपाईँहरूको काम हो यो अब चाहिँ भनेर भन्नु, त्यो चाहिँ भन्नु खास इम्प्याक्ट चाहिँ चाहिएको चाहिँ के हो?
अब हेर्नुहोस्, उहाँले दुईजना बालका नानीहरू, एउटा स्टेबल फ्यामिली मात्र होइन, उहाँ एउटा जन्मेपछि मान्छेको एउटा सपनै हुन्छ नि त केही न केही त, तर उहाँले 34 वर्षको उमेरमा नै आफ्नो प्राणको आहुति हाम्रो देशको लागि चाहिँ दिनु र देशले चाहिँ बिर्सिनु, यो त कस्तो भयो भन्नुहोस्, what an irony भन्छु। त्यही कारण मैले बुकको टाइटल पनि the forgotten hero भनेर नै लेखेँ। उहाँको गाउँ बाहेक, उहाँको परिवार बाहेक चाहिँ हामीले बिर्सेछौँ नि त, रेस्ट अफ our कन्ट्रीले चाहिँ बिर्सेछौँ हामीले है, रेस्ट अफ असले चाहिँ बिर्सेछौँ। र अब चाहिँ यतिको मैले सत्य तथ्य खोजेर यतिको किताब निकालेपछि चाहिँ अब चाहिँ मेरो बलबुता पनि आफ्नो भ्याउने पो गर्नु पर्यो त। एज अ राइटर त मैले गर्नु सक्ने त्यति गरेँ आफ्नै, तर अब चाहिँ गर्नु सक्नेले गर्नु पर्यो नि त। अब एज अ राइटर त म गर्नु सक्दिनँ, अब यसलाई एकदम नेसनल एउटा प्लेटफर्ममा लिएर डिबेटहरू गरेर गर्ने काम त मेरो होइन नि त, म सक्दिनँ नै, सक्छु जस्तो चाहिँ मलाई लाग्दैन। जुन काम सक्दैन त्यो त सक्दिनँ भन्नु पर्यो। अनि त्यही नै मैले चाहिँ भन्न चाहेको। अब चाहिँ अब त्यो सम्बन्धित निकायहरूदेखि लिएर हाम्रो अब अर्गनाइजेसन होला, गोर्खाजहरूको के केहरू होला होइन, इभन अब जसले थाल्नु भएको थियो अब एन्ड्रु दाजुको होइन, गोर्खा शहीद सेवा समिति, आज चाहिँ अब एकदमै राइटरको हातबाट चाहिँ गयो, मैले चाहिँ हस्तान्तरण गरेँ भन्न खोजेको।
अर्थात् भन्नु खोजेको तपाईँले चाहिँ जति थियो डकुमेन्टेसन गरिदिनु भयो, अब उहाँलाई नेसनल हिरोको स्ट्याटस दिलाउनुमा चाहिँ अब एभ्री इन्डिभिजुअल्सको चाहिँ रोल हुनुपर्छ हुनुपर्छ।
हजुर, दायित्व हजुर हुनु पर्यो। हजुर,
यो किताब जुन छ अहिले त बुक आर्टले पब्लिकेसन गरिरहेको छ होइन, यदि यो हाम्रो भिडियो हेरेर अन्य जग्गाबाट पनि यो हाम्रो भिडियो हेरिरहेको छ भने यो किताब चाहिँ उहाँहरूले कुन प्लेटफर्म मार्फत पाउनु सक्छ?
बुकान्टको आफ्नै पनि यिनीहरूको के भन्छ स्यालामेन्डर इम्प्रिन्ट्सबाट पनि लिन सक्छ र एमाजोनमा पनि एभाइलेबल छ यो चाहिँ।
अन्तमा केही
अहिलेसम्म मलाई लभ एन्ड सपोर्ट जुन चाहिँ एउटा राइटरले पाउनु पर्छ है, त्यो अहिलेसम्म दिनुभएको छ। आज पनि एकदमै है अब सर्ट टाइममा मेसेज कसैलाई पुग्यो कसैलाई पुगेन र पनि भेला भइदिनु भयो, मलाई इन्सपायर गर्नुभयो, एन्करेज गर्नुभयो सधैँ झैँ। किनभने 10वटा भयो किताब, एभ्री टाइममै यसरी मेरो किताबको लागि मलाई एन्करेजमेन्ट गर्नु आइदिनु भएको छ। मेरो फ्यामिली फ्रेन्ड्स मात्र नभएर फेलो राइटर्स भन्नु पनि मिल्दैन, कतिजना सिनियर्सहरू आइदिनु भयो है, उहाँहरूलाई एकदमै मेरो I thank them from the bottom of my heart भन्न चाहन्छु। र विशेष गरी रिडर्सहरूलाई जसले चाहिँ यो किताब त सानो छ, दाम किन यति पनि एकपल्ट पनि सोध्नु भएन फिक्का चियाको लागि पनि, मलाई पनि त्यो अनफेयरै लाग्थ्यो, दाम चाहिँ किन 199 होला यत्रो किताबको भन्ने। र यसपालि चाहिँ यसलाई हामीले कस्टिङहरू सबै गरेर यो पब्लिसर मेरो यहाँ बुकान्टको राजासित कुरा गरेर यसलाई चाहिँ सबैजनाको हातमा पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई दाम पनि मिनिममै राख्ने कोसिस गरेको छौँ। कस्टिङहरू पनि अलिकति त्यो 150 रुपिस मात्र हो सायद, यिनीहरूको डेलिभरी चार्जेसहरू I don't know त्यस्तोहरू होला। र यो चाहिँ म किताब किनिदिनुहोस् पनि भन्दिनँ, कहिले पनि मैले मेरो किताब किनिदिनुहोस् भन्दिनँ, किन भन्दाखेरि किताब पढ्नेले किनेर पढ्छ। तर यो चाहिँ आज चाहिँ म त फर्स्ट टाइम भन्छु, यो किताब चाहिँ घरमा एक एकजनाले चाहिँ राखिदिनुहोस्, तपाईँको घरमा चाहिँ कसै न कसैले पढ्ला, कसै न कसै आएर हेर्ला, कसै न कसैले यो फ्युचरमा यसको मुद्दा उठाउला भन्ने म आशा राख्दछु।